हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोलले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन बिहानको यो दुईटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो, यो दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र दुईटै फिल्महरूले आज पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर र साथै उता सौगात मल्ल र बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र सिटामोल आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। तपाईहरुलाई जानकारी गरौँ, यी दुईटै फिल्म नेपाल अधिराज्यभरि लगभग 80 वटा भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ। दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने भने दुईटै फिल्महरूले हलहरूमा सोज पनि ठिकठाकै पाएको छ। यी दुईटै फिल्महरूले जति पनि सोज पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। मोर फिल्मको हातमा लगभग 90देखि 100 वटा सोज परेको छ भने उता सिटामोलको हातमा लगभग 80देखि 90 वटा जति सोजहरू परेको छ। सिटामोलको तुलनामा मोरले केही दुई चारवटा सोजहरू बढी पाएको छ। साथीहरू, सिटामोल र मोर फिल्मको एडभान्स बुकिङ सुखदै भएको छ भन्दा फरक नपर्ला। दुई चारवटा हलहरूमा दुईटै फिल्मको एडभान्स बुकिङ निकै नै गजबको देखिएको छ भने प्रायः जसो हलहरूमा दुईटै फिल्महरूको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। यो एडभान्स बुकिङलाई त्यति खासै नराम्रो पनि भनिहाल्न मिल्दैन भने राम्रो भनेर प्रशंसा गरिहाल्न पनि मिल्दैन। एकसाथ बक्स अफिसमा क्लास भएको कारणले गर्दाखेरि दुईटै फिल्महरूलाई केही न केही असर त पक्कै पनि पर्ने नै छ, जुन हामीले देखि पनि रहेका छौँ। पब्लिकहरू बाँडिनेछन्, यसै कारणले गर्दा दुईटै फिल्मलाई बक्स अफिसमा असर भने पक्कै पनि पर्ने नै छ। साथीहरू, दुईटै फिल्महरूको आजको ओपनिङ सुरु भइसकेको छ। बिहानदेखि नै हेर्ने हो भने केही हलहरूमा दुईटै फिल्महरूले अकुपेन्सी निकै नै राम्रो लिएको छ भने ओभरअल अकुपेन्सी हेर्ने हो भने मोर फिल्मको बिहान लगभग 15% भन्दा माथि देखिएको छ भने यता सिटामोल फिल्मको भने लगभग 10% भन्दा माथिको देखिएको छ। तर केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी दुईटै फिल्मको देखिएको छ। साथीहरू, मैले यहाँ तपाईँहरूलाई यो दुईटै फिल्मको एडभान्स बुकिङ देखाउन गइरहेको छु। हुन त मैले केही समय अगाडि अर्थात् बिहानै यो दुईटै फिल्महरूको एडभान्स बुकिङ रेकर्ड गरेर राखेको थिएँ र म तपाईँहरूलाई यो रेकर्ड लाइभ सेयर गर्न गइरहेको छु। यहाँ हामी मोर फिल्मको बुकिङ देख्न सक्छौँ। मोर फिल्मको बुकिङ हेर्ने भए हामी स्टार्ट गर्दै यहाँ स्टार्ट भइरहेको छ मोर फिल्मको बुकिङ। देख्न सक्नुहुन्छ सोजहरू राम्रै पाइरहेको छ, नराम्रो सोज छैन। एउटादेखि लिएर चारवटासम्म सोजहरू पाएको छ, एउटा त एक दुईटा हलले मात्र दिएको छ। यहाँ हामी स्टार्ट गर्नेछौँ फ्रेन्ड सिनेमाज बुटोलबाट। यहाँ चाहिँ फाटाफुट्टा मात्रै देखिएको छ। फ्रेन्ड सिनेमाज बुटोलमा फाटाफुट्टा मात्रै छ भने यहाँनिर वान सिनेमाज कालीमाटीमा 12 बजेको सो देखाइएको छ, देखिएको 12 बजेको सो छ, त्यसमा केही छ, अलिअलि छ। सिडिसीमा पनि, सिडिसीमा हेर्ने हो भने यहाँ राम्रो छ, यहाँ 20% माथिको अकुपेन्सी देखिएको छ मोर फिल्मको। सिडिसीमा पनि 6 बजेको बेलुकाको सो हाउसफुल छ, हैन, राम्रो छ। 6 बजे बेलुकाको सो हाउसफुल छ, निकै नै राम्रो छ। यहाँ दिउँसोको अहिले 10 बजे, 10 र 20, 10 बजेर 20 मिनटको सो हेर्दाखेरि पनि यहाँ पनि राम्रो छ, लगभग 30-40% अकुपेन्सी देखिएको छ। वान सिनेमाज न्यू बानेश्वर, बानेश्वरमा हामीले हेर्ने हो भने आइप्लेक्स मलमा यहाँ चाहिँ ठिकठाकको देखिएको छ। बिग मुभिजमा फास्ट फिलिङ बिहान 8 बजेको सो छ, निकै गजबको छ। ए, सरी, यो बिग मुभिज होइन रहेछ, ऊ न्यू बानेश्वरको त्यहाँ 10-15 प्रतिशतको देखियो भने बिग मुभिजमा बिहान 8:45को फास्ट फिलिङ छ, 80-90 प्रतिशतको अकुपेन्सी छ, हाउसफुलै भनौँ, हाउसफुल छ। 8:45को सो निकै राम्रो छ, गजब देखिएको छ। अनि 11 बजेको सो पनि फाटाफुट्टा बुकिङ भइरहेछ, 11:15को पनि। अनि यहाँ हामी बेलुका 5:30को सो हेर्ने हो भने 5:30को सो झन्डै 70 प्रतिशतको अकुपेन्सी देखिएको छ, बेलुकासम्म हाउसफुल पुरै हुन्छ। एफ क्युबमा 9:15को सो हामी हेर्ने हो भने लगभग 30% माथिको अकुपेन्सी छ 9:15को सोमा। र यहाँ जलमामा 11:15को 45को सो हेरौँ, यहाँ चाहिँ 5-7 प्रतिशतको देखिएको छ, देख्न सक्नुहुन्छ। बिहानको मात्रै मैले चेक गरेको थिएँ, बिहानको मात्रै। यहाँ इन सिनेमाजमा 8 बजेको सो हाउसफुल छ पुरै, बिहान 8 बजेको सो पुरै हाउसफुल छ, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। इन्फिनिटीमा 8 बजेको सो छ, 8 बजेको सो दुई चारवटा मात्रै छ, त्यसमा चाहिँ सबै हलहरूमा छैन, सबै हलहरूमा छैन। तर मोर फिल्मको हेर्नु, मोर फिल्मको चाहिँ प्रायः जसो सबै हलहरूमै 5-7 प्रतिशत, 8-10 प्रतिशतको अकुपेन्सी देखिएको छ। किर्तिपुरमा 11 बजेको सो हेर्नुहुन्छ भने यहाँ झन्डै 30% लगभगको छ है 11 बजेको सो, होइन।
अहिले मैले यो भिडियो रेकर्ड गर्दाखेरि 9 बजेको छ भने चाहिँ अझै त्यतिखेरसम्म त अझै बढ्छ। यो त मैले बिहानै लिएको, 7 बजे लिएको हो भने चाहिँ अझै बढ्छ। बागेश्वरीमा 5-7 प्रतिशतको अकुपेन्सी छ। प्राय हलहरूमा मोहरको छ, मोहरको जस बुकिङ देखिएको छ प्रायः जसो हलहरूमा। हल खाली त्यति खासै छैन, एक दुईवटा होला नत्र खासै छैन। रञ्जनामा पनि यहाँ 5-7 वटा देखिएको छ है, छ रञ्जनामा पनि। बीएसआर मुभिजमा पनि हेर्ने हो भने यहाँ दुई चारवटा देखिएको छ है, 5-7 वटा बीएसआर मुभिजमा पनि बिहानको देखिएको छ 8 बजेको सो। इलाइटमा पनि 9 बजेको सो हेर्दा यहाँ पनि छ है, 5-7 वटा यहाँ पनि देखिएको छ हैन। इलाइटको 11 बजेको सोमा पनि दुई चारवटा देखिएकै छ। एनआईको हेर्ने हो भने एनआईमा छ, एनआईमा सर हेर्दाखेरि प्रायः जसो हलहरूमा छ। म तपाईँहरूलाई सबै देखाउँदिनँ, तपाईँहरूलाई म यहाँ अगाडि स्क्रिनमा राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर र हेर्दाखेरि बिहानी ओभरअल अकुपेन्सी लगभग अघि मैले तपाईँहरूलाई भनिहालेँ 15% माथिको देखिएको छ अनि थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसरी नै म तपाईँहरूलाई सिटामोलकै यहाँ पनि देखाउन गइरहेको छु। सिटामोलको पनि हामी हेर्नेछौँ। सोजहरू हेर्नुहुन्छ, सिटामोलको सोजहरू हेर्नुहुन्छ भने सिटामोलले पनि लगभग बराबरै सोज भएको छ, त्यति खासै कमी छैन। कतिवटा हलहरूमा फास्ट फिलिङ छ। बिग मुभिजमा बिहान 8:45 को फास्ट फिलिङ गएको छ भने अनि त्यसपछि दिउँसोको सो पनि फास्ट फिलिङ गएको छ। वान सिनेमाजमा, आइप्लेक्स मलमा फास्ट फिलिङ छ बिहानको, दिउँसोको पुरै फास्ट फिलिङ छ भने बेलुकाको सोजहरूमा पनि अकुपेन्सी निकै राम्रो छ। अनि सिटामोलको चाहिँ प्रायः जसो हलहरूमा चाहिँ बुकिङ अलिक कम छ, दुई चार पाँच सातवटा हलमा निकै राम्रो छ भने प्रायः जसो हलहरूमा बुकिङ कम छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मिड टाउनमा 10:30 को सोमा राम्रो 12-15 प्रतिशतको अकुपेन्सी छ। भक्तपुरमा हेर्ने हो भने भक्तपुरमा पनि राम्रो छ, 30-40, 30 प्रतिशतको अकुपेन्सी देखिएको छ। भक्तपुरमा पनि राम्रो छ, 30% माथिको छ 8:15 को अकुपेन्सी भक्तपुरमा। 8:15 को सो छ भने यहाँ 1:45 को सो पनि हामीले चेक गर्दैछौँ, यहाँ पनि 10% लगभगको देखिएको छ भने त्यतिखेरसम्म मजाले बढ्छ। छाया सेन्टरमा 10:45 को सो छ, यहाँ 8-10 वटा बुकिङ छ, 5-7 प्रतिशतको छ। एनबी सेन्टरमा अलिक खाली नै छ है, एनबी सेन्टरमा त्यति खासै छैन, खाली नै छ। एनबी सेन्टरमा हेर्ने हो भने एनआईको लोटसेमा 11:30 को सो छ, एनआईको लोटसेमा। अनि तपाईँहरूले यहाँ बुटोलमा देख्न सक्नुहुन्छ 8:15 को खाली छ। यहाँ ट्रेड मलमा पनि हेर्ने हो भने खाली छ, एउटा मात्रै छ, अलिक खाली खाली छ। मैले अघि भनिहालेँ 8-10 वटा 5-7 वटा हलहरूमा राम्रो छ, निकै राम्रो छ, राम्रो मात्रै निकै राम्रो छ भने अरू हलहरूमा चाहिँ अलिक खाली खाली नै छ। अरू मल्टिप्लेक्स विशेष गरी उपत्यका बाहिरको हलहरू चाहिँ सिटामोलको अलिक खाली देखिएको छ। आशा गरौँ दिउँसोदेखि बढ्नेछ, दिउँसो र इभिनिङ सोमा। त्यसै कारणले गर्दा यो फिल्म ओभरअल अकुपेन्सी बिहानको हेर्ने भए 10% माथि देखिएको छ, अघि मैले भनिहालेँ देखिएको छ। केही हलहरूमा लगभग 50% अकुपेन्सी पनि देखिएको, जस्तै बिग मुभिजहरूमा वान सिनेमाजमा त 50% माथिकै अकुपेन्सी देखिएको छ, राम्रो छ। अब दिउँसो र इभिनिङ सोमा वर्ड अफ माउथ राम्रो आयो भने दिउँसो र इभिनिङ सोमा राम्रो बढ्ने सम्भावना छ। यसको पनि म तपाईँहरूलाई यहाँ एडभान्स बुकिङको स्क्रिन सेयर गरेर स्क्रिनमा राखिदिनेछु। दुईटै फिल्महरूको ओपनिङ हेर्ने भए मोहर फिल्मको ओपनिङ लगभग 15 देखि 20 लाखसम्म पुग्ने देखिरहेको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा राम्रो जम्प देख्यो, वर्ड अफ माउथ पोजिटिभ आयो भने 20 लाखभन्दा माथि नै जान्छ कलेक्सन। र यता सिटामोलको पनि हेर्ने भए लगभग 15 लाख भन्दा माथि जाने पनि देखिरहेछ, 15 लाखभन्दा माथिको कलेक्सन जाने देखिरहेको छ। 8-10 वटा हलहरूमा राम्रो छ, अरू हलहरूमा अलिक कमजोर बिहानीको अकुपेन्सी भएको कारणले गर्दाखेरि यदि वर्ड अफ माउथ पोजिटिभ आयो र दिउँसो र इभिनिङ सोमा राम्रो अकुपेन्सी देखियो भने चाहिँ यो फिल्मको पनि कलेक्सन 20 लाखभन्दा माथि जाने नै सम्भावना देखिरहेको छ। अब अफिसियली रूपमा कतिको कलेक्सन आउँछ त्यो त विकास बोर्डको तर्फबाट या निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। हस् त साथीहरू, आजलाई यति नै। आजबाट प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्र सिटामोल र मोहरमध्ये तपाईँहरूले कुन चाहिँ हेरिसक्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूको विचारमा आजको ओपनिङ सिटामोल र मोहरमध्ये कुन चाहिँको बढी हुन्छ जस्तो लाग्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। हस् त, नमस्ते।